पश्चिम मधेस न्युज।
नमस्कार। बरियारपुरमा लागेको पञ्चवर्षीय मेला गढिमाई मेला के दर्शन गर्न आउँदै हुनुहुन्छ? के गर्न आउनुहुन्छ तपाईँहरू? आफ्नो चप्पल हराउनको लागि, जुत्ता हराउनको लागि, आफूले लगाएको गरगहना हराउनको लागि, आफूले लिएर आउनुभएको बाइक हराउनको लागि, सवारी साधन हराउनको लागि, विभिन्न किसिमका सामानहरू हराउनको लागि आउनुहुन्छ। तपाईँ जहाँ जानुहुन्छ गढिमाई मेला यो मन्दिरको अगाडि तपाईँ पुग्न पाउनु भएन, मान्छेले तानातान गरिरहेको हुन्छ तपाईँलाई, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यो मेरो सामान लिनु, मेरो बोनी भएको छैन, विभिन्न किसिमको समस्या बताएर तपाईँलाई ठग्ने कोसिस गरिरहेको हुन्छ। यो धर्मको नाममा यो ठगी धन्दा मात्रै भइरहेको छ, ठुलो व्यापार मात्रै भएको छ। यहाँ व्यवस्थापन भन्ने कुरो छँदै छैन। शौचालयको हिसाबले कसैलाई 5 मिनट जान मन लाग्यो, कसैलाई 10 मिनट जान मन लाग्यो भने त्यो खुल्ला शौच गर्नुपर्ने अवस्था छ। शौचालयको पनि राम्रोसँग व्यवस्था गरिएको छैन। तपाईँ दर्शन गर्न आउँदै गर्दाखेरि कपडा नलाइकन त आउनुहुन्न, झोला एउटा चाहियो होइन, विभिन्न किसिमको सामानहरू चाहियो, आउनुहुन्छ। जे सामान तपाईँले एकछिन कहीँ कतै राख्नुहुन्छ त्यहाँबाट गायब गरिदिन्छन्, चोरी गरिदिन्छन्। व्यवस्थापन समितिले विज्ञप्ति निकाल्छ, मैले यो गरेँ त्यो गरेँ, त सब गलत, यो सबै झुट। हिन्दू धर्मको नाममा धेरै ठुलो यो तपाईँको व्यापार भइरहेको छ। तपाईँ यहाँ आएर एकचोटि ट्राई गरेर हेर्नुहोस्, कुनै पनि तपाईँ ठाउँमा जाँदा यता आउनुहोस्, उता आउनुहोस्, यहाँ आउनुहोस्, त्यहाँ आउनुहोस् भनेर तपाईँलाई यहाँ एकदम इडियट गरिरहेको हुन्छ, तपाईँलाई धेरै समस्या दिइरहेको हुन्छ। त्यस कारणले गर्दा खबरदार, तपाईँ आउनुहुन्छ भने तपाईँले आफ्नो सामानको सुरक्षा गर्न सक्नुहुन्छ भने आउनुहोस्, होइन भने तपाईँ नआउनुहोस्। हेर्नुहोस्,